लाखे आगि नै पो सुरु भइसकेछ त त्यसका बाउको। हौ नमस्कार है, सेवारो सेवारो सबैलाई सेवारो। हौ लाखे आज चाहिँ म किन यो सानो भिडियो एउटा बनाउँदैछु भन्दाखेरि चाहिँ आज मलाई एउटा सानो पुरानो मेरो कथा सुनाउनु छ। हौ कथा कसलाई सुनाऊ कसलाई सुनाऊ भइरहेको थियो, आज तपाईँहरूलाई म एउटा मेरो प्यारो सानो बडे कथा सुनाउनु जाँदैछु। हौ एकछिन ध्यान दिएर सुनौ है त, केटाकेटी हल्ला नगरौँ। हौ नसुन्नेले इयरफोन लाएर सुनौ, सुन्नेले राम्ररी कान ठाडो पारेर सुनौ है त। कथा चाहिँ एकदम सुन्नै पर्ने हो, यो चाहिँ ब्याजी पल्टनेको कथा हो। हौ यो कथा कहिलेको भन्दाखेरि यो कथा चाहिँ 1911को पो हो त हो, 1911को हो। जब म चाहिँ मैले भर्खरै भर्ती भएर गएको थिएँ। भर्ती हुने बित्तिकै हामी तिन भाइ जाँदै थियौँ जङ्गलमा, हामी जाँदै थियौँ। हौ बम पड्किगयो। हौ बम पड्केपछि त हाम्रो दुई भाइ कतातिर छाताचुल्लै भाताभुङ्गै भइहाल्यो। हौ त्यसपछि त म आफ्नो राइफल बोकेर जङ्गलमा जाँदै थिएँ, जाँदै थिएँ, हामी जाँदै थियौँ। हौ हामी होइन, हामीभन्दा म मात्रै छु, फेरि दुईजना त अघि हराइहाल्यो कहाँनिर। त्यसपछि त म जाँदैछु, परनेरि बाटोमा पुगेर हेरेको त तिनजना भाइहरू यतैपट्टि आउँदै रहेछ। हौ एउटालाई त यसो हेर्दाखेरि त त्यो तिन घरे काकाको छोरा जस्तो देख्छु म त। हौ यस्तो घना जङ्गलमा पनि हामीले आफ्नो वीर गोर्खालीहरू पहाडको मान्छे भेट्नु पाए है भनेर लु है त भनेर राइफल टक्क अगाडि राखेर हौ लु सेवारो नमस्कार है, सेवारो नमस्कार, के छ त हालखबर भनेर भनेको त अघि बन्दुक तेर्साइसकेछ। हौ नचलौँ न हो भन्छु, फेरि बन्दुक तेर्साउँछ। हौ नचलौँ न हो भन्छु, त्यहाँ त्यसपछि त छाङछाङ र छुङछुङ गर्नु थाली त गयो। हौ मलाई पनि जङ्गी चलेर रिस उठेर खुकुरी फुत्त निकालेर त तिनैजनालाई एकै सटमा यसरी काटिदिएको थिएँ कि हौ तिनैजनाको भुँडी काटेर अघि घोप्टी त गयो। हौ लु है त ठिक्क पऱ्यो, तिमीहरूलाई नचल भन्दा चलिबस्छौ नि त्यस्तै हुन्छ भनेर तिनैजनाको बन्दुक बोकेर आफ्नो पल्टनतिर म फर्केँ कि। अब पल्टन पुगेको मात्रै थियो, एउटा गोरो न गोरो ब्रिटिस त सुनै सुन लगाएको मान्छे, अलिक ठुलै पोस्टको पो थियो कि के हो त्यो त। हौ त्यो आएर त मलाई यसरी काँधमा हात राखेर भेरी गुड भनेर यो हेरौँ त यो ताकमा लगाइदिएको नि। हौ त्यस दिनदेखि चाहिँ थाहा पाएँ कि मैले यो त बहादुरहरूले मात्रै ताकमा लाउँदो रहेछ भनेर गर्व लाग्यो के मलाई पनि। हौ यस्तो कथा थियो नि त यो ताकमाको त। हौ अहिलेको केटाकेटीहरूलाई के थाहा यो ताकमाको महत्त्व होइन। हौ अहिले पनि मलाई यो 19-20 वर्षको अहिलेको केटाहरूसँग कुदाएर हेर्नुहोस् त, अहिले पनि म सेकेन्ड भइदिन्छु। अन्त अहिले पनि त्यो अहिलेको 19-20 वर्षको केटाहरूलाई छातीमा यो हाम्रो फौजीको बुटले यसरी भुक्क हान्नुहोस् त, मुखबाट बुङ बुङ धुवाँ निस्किन्छ। अब के साह्रो चुरोट खाएको अहिलेको केटाहरूले। अब यो छातीमा अहिले पनि दुईवटा त के तिनवटा बुट एकैसाथमा हाने भने पनि खुन मात्रै निस्किन्छ। अब त्यस्तो छौँ हामी त, अझै पनि बालियो पो छौँ त। अब म त फेरि रिस नउठाउनु नि मलाई त फेरि, म त फेरि हेलिकप्टरहरू पनि बाडाङ बुडुङ बनाइदिन्छु त म त। अब अहिले त नानी रुन्छ कि नानीको हेलिकप्टर खेलाउन हो नि त त्यो त बाडाङ बुडुङ अहिले रुन्छ नानी, अहिले नबनाऊ होला है त। अब यस्तो थियो ताकमाको कथा चाहिँ। अब कस्तो लाग्यो कस्तो लागेन तपाईँहरूलाई यसो कमेन्टमा भनिदिनु, सेयरमा भनिदिनु होइन, सेयरमा भनिदिनु त कुरा होइन, सेयर गरिदिनु, कमेन्टमा मलाई के मिलेन कसो मिलेन भनिदिनु, तर बेला बेला लाइक चाहिँ गरिदिनु है। हौ लाखे सेवारो है सेवारो।